घरिघरि यो रोटीको विषयमा भनिरहेकै छौँ। यो रोटी चाहिँ छ नि गोलो छ है। यसो कुरा तपाईँलाई फेरि दोहोऱ्याएर भन्न पर्दाखेरि पृथ्वी गोलो छ, याद गर्नुहोस् है। अब यस कारणले हामी एउटै रोटी किन खान्छौँ तपाईँलाई थाहा छ? यो कुरा नि तपाईँले बुझ्नुपर्छ। यो एउटै रोटीबाट खानुको एउटा उद्देश्य छ नि। यो एउटै रोटीबाट खानुको उद्देश्य चाहिँ यदि तपाईँ र म यति मात्रै यो संसारमा मान्छे थियौँ भने पनि हाम्रै लागि मात्रै भने येशूले आफ्नो शरीर तोडिदिनु भएको छ है। त्यसपछि अहिले हामी संसारमा जुनसुकै धर्मावलम्बी हो, जुन जाति भए पनि 7 अरब 50 करोड मान्छेहरू छौँ। त्यो सबैको लागि एउटै येशू प्रभुले मेरो लागि शरीर तोडिदिनु भएको सम्झनामा हामी रोटी बाँड्दैछौँ है। याद गर्नुहोस्, तपाईँलाई सृष्टि गर्ने कोही छैन, एकजना होइन परमेश्वरले सृष्टि गर्नुभएको। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने यसरी हामीलाई येशू प्रभुले जब होइन हाम्रो निम्ति आफ्नो शरीर तोडिदिनु भयो, यो नानीहरू आउनु नानीहरू, यो तोडिदिनु भयो नि, जुन शरीर उहाँले हामीले तोड्नु भएको छ नि त्यो सम्झनाले रोटी भाँच्यौँ नि। अब यहाँ चाहिँ बचाउनेवाला कसैको पनि तागत छैन, याद गर्नुहोस्। अब तपाईँले खास कुरा तपाईँले छ नि इतिहासमा खोज्नु कि तपाईँहरूमा खोज्नुहोस्, तपाईँहरूको छैन, तपाईँ नयाँ कोही आउनु तर इतिहासलाई खोज्नुहोस्। तपाईँले छ नि मान्छेको लागि छ नि मानव अवतार लिएर त्यसपछि फेरि छ नि 23 वर्षसम्म उहाँले होइन सिकारीको काम, अरू अरू काम आफ्नो सिकारीको परिवारमा जन्मेर 3 वर्षसम्म उहाँले आश्चर्यकर्म काम गरिसकेपछि उहाँ 3 वर्षपछि छ नि क्रुसमा गएर मानवको लागि उहाँ चाहिँ क्रुसमा होइन, क्रुसमा जानु अगाडि त्यो पुरै होइन कोर्राको चोटहरू सहेर त्यसपछि क्रुसमा उहाँ बलि हुनु भएर उहाँले भएको एक थोपा रगत नराखिकन जुन त्यो रगत छ नि क्रुसमा सकिसकेपछि त्यसपछि उहाँलाई छ नि फेरि उहाँलाई फेरि एकजना होइन परमेश्वरको दासले उहाँको शरीर मागेर त्यो शरीरलाई दफन गरेर त्यो दफन गरेको 3 दिनभित्र बिउतेर फेरि अनि 40 दिनसम्म जस्तो आफ्नो शरीर त्यस्तै शरीर मान्छे गएर देखाएर सुटुक्क जानुभयो अहिले, याद गर्नुहोस् होइन। त्यसपछि उहाँले छ नि 500, तपाईँले पहिलो कोरिन्थी 15:5 कति छ भने उहाँ 500 जनाको अगाडि उहाँ स्वर्गरोहण भएको। इतिहासमा कहीँ त्यस्तो छ भने तपाईँले होइन त्योभन्दा पनि अझै कोही अरू कोही त्यस्तो येशू हाम्रो लागि मरेको छ भने हामी तपाईँसँग सोचौँ है। अह, इतिहासमा छैन त्यस्तो अहिलेसम्म। ठुल्ठुला पुरुषहरू आउनुभयो संसारमा, आए, विभिन्न खालका कामहरू गरे, तर मानवको लागि आफ्नो होइन ज्यान अर्पण गरेर भएको रगत सबै होइन एक थोपा नराखिदिएर रगतको मूल्य चुकाएर त्यसपछि उहाँ फेरि होइन 3 दिनपछि स्वर्ग गर्नु भएर उहाँले सिधै 40 दिनपछि उहाँ हिँड्नु भएको कहीँ कतै त्यो अहिलेसम्म इतिहास लेखिएको छैन येशू बाहेक। याद गर्नुहोस्, त्यो भएको कुराले, त्यो भएको कारणले हामी त्यही येशूको सम्झनामा हामी के गर्दैछौँ भन्नुहोस् त। हामीले प्रत्येक दिन यो प्रत्येक महिना हामीले दाखरस र रोटी खानुको उद्देश्य छ नि हामी येशूको आगमनको पर्खाइमा छौँ हामी। याद गर्नुहोस् है, तपाईँ र मैले यो पहिलो कोरिन्थी 11 हामीले 23 देखि होइन 34सम्म हेऱ्यौँ भने त्यो कुरा पछि हामी हेर्दै जानेछौँ। तपाईँ र मैले छ नि येशूको यो एक एक महिनामा खाने एउटा कारण चाहिँ हामीले येशूको पर्खाइ पनि हो, याद गर्नुहोस् है। उहाँको आगमनको पर्खाइको चिन्ह हो यो। त्यस कारणले आउनुहोस् अब हामी यो पहिलो कोरिन्थी हामी 11को के अरे 11को है, 11को हामी 23 देखि 34सम्म हेरौँ अनि त्यसपछि हामी प्रभुको भोजमा जान्छौँ हामी।